नमस्कार साथीहरू, अस्ति हामीले प्रश्न नम्बर 15 सम्म गरेका थियौँ भने आज हामी प्रश्न नम्बर 16 मा गर्नेछौँ। वन रक्षक सम्बन्धी तपाईहरू पनि तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र साथै हामीसँग नयाँ थप प्रश्नहरू पनि नयाँ अपडेट भएर आइ नै रहन्छन्। तपाईले त्यसैले वन रक्षक सम्बन्धी चाहिँ तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी ढिला नगरी अस्ति हामीले प्रश्न नम्बर 15 सम्म गरेका थियौँ भने आज प्रश्न नम्बर 15 देखि माथि चाहिँ के त हल गर्ने कोसिस गर्नेछौँ। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेश निकासीका लागि प्रतिबन्ध लगाएको जडीबुटी प्रजाति कुन हो भनेको छ। सङ्कलन पनि गर्न, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेशी निकासीका लागि प्रतिबन्ध लगाएको जडीबुटी प्रजाति कुन हो त भनिएको छ। एमा पाँच औँले, बीमा झ्याउ, सीमा सुगन्धवाल, डीमा तालिसपत्र भनिएको छ। सङ्कलन तथा उपयोग र बिक्री वितरण, ओसार पसार र विदेशी निकासीमा पनि के त प्रतिबन्ध, विदेश पनि पठाउन नपाइने भनेर चाहिँ के त प्रतिबन्ध लगाएको जडीबुटी कुन रहेछ त हाम्रो पाँच औँले रहेको छ, जसलाई हामीले पाँच औँले र अर्को ओखरको बोक्रा भनेर चाहिँ सम्झिन सक्छौँ, जुन हामी सर्टकटमा ओप्पा ओप्पा भनेर चाहिँ के त सर्टकटमा सम्झिने गर्छौँ, जुन हामी ओबाट चाहिँ ओखरको बोक्रा र पाबाट चाहिँ पाँच औँले भनेर चाहिँ सम्झिन्छौँ। कहिलेकाहीँ चाहिँ हामीलाई के भनिदिएको हुन्छ भन्दाखेरि व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेशी निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरू के के हुन् भनिएको छ। हुन्छ, विदेशी निकासीका लागि प्रतिबन्धित र ओसार पसारमा कटानमा निषेधित गरिएका निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरू के के हुन् भनेर पनि हामीलाई सोध्न सक्छ। हाम्रा चाहिँ ती चारवटा रुख प्रजाति रहेका छन्, चार प्रजातिका रुख प्रजाति रहेका छन्, जुन साल, सती साल, विजय साल र अर्को हाम्रो ओखर, जुन हाम्रो राष्ट्रिय वनको, फेरि राष्ट्रिय वनको भनेर चाहिँ सम्झिनु होला, जुन हाम्रो चाहिँ चारवटा चाहिँ प्रतिबन्धित सङ्कलन, उपयोग, कटान गर्नको लागि चाहिँ ओसार पसारमा विदेशी निकासीमा प्रतिबन्ध लगाएका चाहिँ वनस्पति चाहिँ हाम्रो चारवटा छन्, जुन साल, सतीसाल, विजय साल र ओखर राष्ट्रिय वनको भनेर चाहिँ सम्झिन सकिन्छ भने त्यसरी जडीबुटीमा चाहिँ ओसार पसार, सङ्कलन र विदेशी निकासीमा प्रतिबन्ध लगाएका चाहिँ दुईवटा रहेका छन्, पाँचौले र ओखरको बोक्रा भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। यो मध्य प्रदेशको लागि निकै महत्त्वपूर्ण प्रश्न पनि मानिन्छ, यसलाई चाहिँ ख्याल गरेर नोट गर्न पनि सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। छत्र तहको डढेलो क्राउन फायर कुन प्रजातिको जङ्गलमा बढी संवेदनशील हुन्छ भनिएको छ। छत्र डढेलो क्राउन फायर चाहिँ कुन जङ्गलमा बढी संवेदनशील हुन्छ भनिएको छ। एमा सल्लाको जङ्गल, बीमा उत्तिसको जङ्गल, सीमा कटुसको जङ्गल, डीमा माथिका कुनै पनि होइन भनिएको छ। जुन हाम्रो के त सल्लाको जङ्गलमा चाहिँ के हुन्छ त छत्र तहको डढेलो क्राउन फायर चाहिँ बढी संवेदनशील हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो छत्र डढेलो चाहिँ माथि ठेलादेखि टुप्पासम्म सिँगै यहाँ जस्तो रुख भयो हैन, यहाँदेखि चाहिँ यहाँ पुरै माथिमा तलदेखि माथिसम्म नै चाहिँ लाग्ने के हुन्छ त डढेलो हो भनेर सम्झिने। यो निकै खतरनाक हुन्छ, यसले पुरै वनलाई चाहिँ खरानी बनाउन पनि सक्छ। त्यसैले यो त्योभन्दा आज सबैभन्दा बढी चाहिँ सल्लाको जङ्गलमा चाहिँ अझै संवेदनशील हुने रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन रक्षकले गर्नुपर्ने मुख्य कार्य के हो भनिएको छ। वन रक्षकले चाहिँ गर्ने मुख्य कार्य, वन रक्षकले गर्नुपर्ने कार्य त धेरै नै हुन्छन्, तर त्यसमध्ये पनि मुख्य कार्य के रहेछ त? एमा जाउँ, वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने, बीमा सामुदायिक वनको कार्ययोजना बनाउने, सीमा डिभिजन वन अधिकृतको सुरक्षा गर्ने, सीमा रहेको छ सब डिभिजन वन कार्यालयको रेखदेख गर्ने भनिएको छ। वन रक्षकको मुख्य काम भन्यो भने चाहिँ हाम्रो कहिले कसो यो मुख्य शब्दले चाहिँ झुक्क्याउने गर्छ है। मुख्य भन्दा चाहिँ वन रक्षकको मुख्य काम चाहिँ जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने चाहिँ वन रक्षकको मुख्य काम हो भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सागरनाथ वन विकास परियोजना कतिवटा जिल्लामा फैलिएको छ भनिएको छ। सागरनाथ वन विकास परियोजना चाहिँ कति जिल्लामा फैलिएको रहेछ त? एमा 7, बीमा 6, सीमा 5, डीमा 3 भनिएको छ। सागरनाथ वन विकास परियोजना चाहिँ हाम्रो 3वटा जिल्लामा फैलिएको छ भनेर चाहिँ सम्झिने। जुन कुन कुन जिल्ला हुन् भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। महोत्तरी, यो यसमा हल्का मिल्दैन लेख्न, तपाईले बुझ्नुहोला। रौतहट, सर्लाही। मुख्य जिल्ला कुन हो भने चाहिँ हाम्रो सर्लाही हो, तर सबै जिल्लामा चाहिँ तिनैवटा जिल्लामा चाहिँ फैलिएको छ भनेर चाहिँ सम्झिने। मुख्य जिल्ला भन्न साथ हामीले चाहिँ सर्लाहीलाई सम्झिनुपर्छ। सागरनाथ वन विकास परियोजना चाहिँ कतिवटा जिल्लामा फैलिएको छ त? 3वटा जिल्लामा फैलिएको छ। त्यसमध्ये पनि मुख्य जिल्ला चाहिँ सर्लाही हो भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालको विकट भौगोलिक अवस्थित समेतलाई विचार गर्दा देखेको मध्ये प्रसारको सबैभन्दा उत्तम माध्यम के हुन सक्छ भनेको छ। विकट भौगोलिक अवस्थामा समेत चाहिँ विचार गर्दा सबैभन्दा उत्तम माध्यम चाहिँ के हुन सक्छ त प्रसार प्रसारको लागि भनिएको छ। एमा पोस्टर, पम्पलेट प्रकाशन र वितरण भनिएको छ। बीमा टेलिभिजनबाट प्रसारण, सीमा रेडियोबाट प्रसारण, डीमा भिडियो प्रदर्शन भनिएको छ। प्रसार प्रसारका सबै कुराहरू चाहिँ महत्त्वपूर्ण नै, सबै चारैवटा कुराहरू चाहिँ छ, तर विकटको अवस्थामा चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ, कुन माध्यम चाहिँ उत्तम हुन्छ भन्न खोजिएको छ। हाम्रो चाहिँ रेडियो प्रसारण चाहिँ विकट गाउँमा चाहिँ, विकट गाउँतिर चाहिँ अब पोस्टर पम्पलेट चाहिँ वितरण गर्न सम्भव पनि हुँदैन र टेलिभिजन प्रसारण पनि अब विद्युतहरू त्यसरी पुगेको हुँदैन। डीमा रहेको छ भिडियो प्रदर्शन पनि अब टेलिभिजन अब विद्युतहरू नपुगेको ठाउँमा चाहिँ भिडियो प्रदर्शन गरेर पनि सम्भव छैन। त्यसैले त्यसमा चाहिँ रेडियोबाट प्रकाशन गरेर चाहिँ त्यो ठाउँमा सूचनाहरू प्रकाशन गर्न सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो एकपटक सोधिसकेको प्रश्न पनि हो र मधेस प्रदेशमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। खानतलासी लिँदा कुन समयमा लिनुपर्छ भनेको छ। खानतलासी लिने समय चाहिँ कुन रहेछ, कुन समयमा लिँदा चाहिँ उपयुक्त हुन्छ भन्न खोजिएको हो। एमा रहेको छ सूर्योदयदेखि सूर्य अस्तसम्म भनिएको छ। बीमा रहेको छ सूर्यास्तदेखि सूर्योदयसम्म, सीमा जुन बेला लिए पनि हुन्छ, डीमा जति बेला वडा अध्यक्ष आइपुग्नुहुन्छ भनेको छ। खानतलासी लिने समय चाहिँ हाम्रो बिहानदेखि साँझ, हाम्रो जुन बिहान सूर्य आइसकेपछि चाहिँ सूर्य नजान्जेलसम्म चाहिँ खानतलासी लिन सकिन्छ भनेर चाहिँ सम्झिने। तर कहिलेकाहीँ हाम्रो यहाँ ए र बीमा चाहिँ दिएको छ नि, सूर्योदयदेखि सूर्य अस्तायसम्म र सूर्य अस्तायदेखि सूर्योदयसम्म भनिएको छ। यसमा झुक्काएको छ। हाम्रो सूर्योदय, सूर्य उदय भनेको सूर्य चाहिँ उदयपछि चाहिँ सूर्य अस्तायसम्म भनेको बिहानदेखि लगभग सूर्य दिउँसोको समयमा चाहिँ भन्न खोजिएको छ भने एमा, बीमा सूर्य अस्ताय, सूर्य चाहिँ अस्ताय जुनदेखि सूर्योदयसम्म भनेको छ, यो रातिको समयमा पर्न जान्छ, कहिलेकाहीँ झुक्काउँछ। हामीले कहिले पनि दिउँसोको समयमा सूर्य अस्तायदेखि सूर्योदयसम्मको समयमा चाहिँ खानतलासी लिनुपर्छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ ए। खानतलासी चाहिँ कुन तहको कर्मचारीले लिन सक्छ भनेर चाहिँ सोध्न सक्छ। यो चाहिँ हाम्रो फरेस्टरले चाहिँ सम्मको तहको चौथो दर्जासम्मको द्वितीय श्रेणी सम्मको कर्मचारीले चाहिँ के त लिन सक्छ भनेर चाहिँ सम्झिने। कहिलेकाहीँ सोध्न सक्छ खानतलासी लिँदा कुन कर्मचारीले लिन सक्छ भनेर सोध्न सक्छ। प्रहरी सहायक निरीक्षकले पनि लिन सक्छ र हाम्रो फरेस्टर राजपत्र अङ्कित द्वितीय सो श्रेणीको वन प्राविधिकले पनि के त खानतलासी लिन सक्छ भनेर चाहिँ सम्झिने। त्यसैले यसको राइट एन्सर रहेको छ ए, सूर्योदयदेखि सूर्य अस्तायसम्म खानतलासी लिन सकिन्छ। कहिलेकाहीँ चाहिँ खानतलासी लिँदा कम्तीमा कतिजना स्थानीय व्यक्ति वा जनप्रतिनिधि चाहिँ सहभागी हुनुपर्छ भन्न खोजेको पनि हुन्छ। हाम्रो चाहिँ दुईजना चाहिँ साक्षी बस्नको लागि चाहिँ खानतलासी लिँदा चाहिँ के त हुनुपर्छ भनेर सम्झिने। कहिलेकाहीँ घरभित्र मानिस भएको वा महिला भएको बेलामा खानतलासी गर्न जाँदा चाहिँ के गर्नुपर्छ सर्वप्रथम भनिएको छ, पूर्व सूचना दिएर चाहिँ हामीले बाहिर बोलाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा घरभित्र अचानक गएर छिर्ने त्यस्तो चाहिँ गर्नु पाइँदैन भन्न खोजिएको चाहिँ हुन्छ। कहिलेकाहीँ त्यस्तो खालको प्रश्न पनि के त दिएको हुन्छ भनेर चाहिँ सम्झने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
आफ्नो क्षेत्रभित्र घटेका घटनाहरूलाई आफूभन्दा माथिल्लो निकायलाई जानकारी गराउने कार्यलाई के भनिन्छ भनिएको छ। आफ्नो क्षेत्रभित्र घटेका घटनालाई चाहिँ माथिल्लो निकायमा जानकारी गराउने कार्यलाई चाहिँ के भनिँदो रहेछ त भनिएको छ। हाम्रो चाहिँ एमा निवेदन, बीमा जाहेरी, सीमा प्रतिवेदन, डीमा मुचुल्का भनिएको छ। हाम्रो चाहिँ आफ्नो कार्यक्षेत्रभित्र घटेका घटनाहरू माथिल्लो निकायमा चाहिँ दिने कार्यलाई चाहिँ हामी के भन्छौँ त? जाहेरी भन्छौँ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। तल दिएको सूचीबाट औषधि दिएका वनस्पतिबाट हो, यो सूची भएछ, वनस्पतिबाट हो, वनस्पतिबाट औषधीय काठ प्रजातिको छनौट गर्नुहोस् भनिएको छ। तल दिएका चाहिँ वनस्पतिबाट चाहिँ कुन वनस्पतिबाट चाहिँ औषधिका लागि चाहिँ छनौट गर्न सकिन्छ भन्न खोजिएको हो। एमा सतीसाल, बीमा विजयसाल, सीमा राजवृक्ष, डीमा तेजपत्ता भनिएको छ। हाम्रो चाहिँ के त विजयसाल चाहिँ औषधिको लागि चाहिँ प्रयोग गरिन्छ विजयसाल भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। क्यान्सर रोगको उपचारमा प्रयोग हुने औषधि उत्पादनमा कुन जडीबुटी निस्किने सारतत्व प्रयोग हुन्छ भनिएको छ। हाम्रो चाहिँ क्यान्सरका लागि चाहिँ उत्पादन हुने कुन जडीबुटीबाट चाहिँ सारतत्व उत्पादन हुन्छ भन्न खोजिएको छ। एमा रहेको छ लौठे सल्लाह, बीमा कुटकी, सीमा पाँचौले, डीमा चिराइतो भनिएको छ। हाम्रो चाहिँ क्यान्सरका लागि चाहिँ प्रयोग हुने चाहिँ कुन जडीबुटी चाहिँ प्रयोग गरिँदो रहेछ भनिएको छ। एमा रहेको छ हाम्रो चाहिँ के त लौठे सल्लाह चाहिँ क्यान्सरका लागि प्रयोग गरिन्छ, जुन हामीले त्योबाट चाहिँ कुन तत्त्व निकालिन्छ त टेक्सल भन्ने तत्त्व निकालेर चाहिँ के गरिन्छ त विशेष गरी छाती र स्तनको चाहिँ केसको लागि त क्यान्सरको लागि चाहिँ उपचार गरिन्छ भनेर चाहिँ हामीले त्यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन विभागमा वन बिउ केन्द्रको कहिले स्थापना भएको थियो भनेको छ। वन विभागमा चाहिँ वन बिउ केन्द्र, वन विभागभित्र पनि वन बिउ केन्द्रको स्थापना कहिले भएको थियो भन्न खोजिएको छ। एमा रहेको छ सन् 1982, बीमा रहेको छ सन् 1983, सीमा रहेको छ सन् 1984, डीमा रहेको छ सन् 1985 भनिएको छ। वन विभागमा वन बिउ केन्द्रको स्थापना सन् 1982मा चाहिँ के त स्थापना भएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। वन विभागभित्र चाहिँ वन बिउ केन्द्रको स्थापना चाहिँ सन् 1982मा भएको थियो भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। बरामद भएका वन पैदावार स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिँदा तयार गरिने कागजलाई के भनिन्छ भनिएको छ। बरामद भएका वन पैदावारहरूलाई चाहिँ स्थानीय व्यक्तिसम्म चाहिँ अब कुनै पनि सामानहरू बरामद भए भने तुरुन्तै वन कार्यालयमा लग्न नसकिने अवस्था आएमा चाहिँ हामीले के त स्थानीय व्यक्तिलाई चाहिँ त्यहीँ नै राख्नुपर्ने अवस्था आएमा त्यहाँ राख्दा चाहिँ अब हामीले कुनै न कुनै प्रमाण चाहिँ लिएर जानुपर्ने हुन्छ नि त। त्यसका लागि कुनै कागज गर्नुपर्ने हुन्छ, हाम्रो सामान यहाँ छ भनेर चाहिँ कागज गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ त्यो कागजलाई भन्न खोजिएको। एमा रहेको छ सरजमिन मुचुल्का, बीमा भरपाई, सीमा जाहेरी, डीमा सम्बन्धित व्यक्तिको निवेदन भनिएको छ। हाम्रो चाहिँ भरपाई गरेर मात्र के त त्यस्ता सामानहरू स्थानीय व्यक्तिसम्म चाहिँ छोड्नुपर्छ, जुन कागजलाई हामी भरपाई भन्छौँ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वनको गस्ती गर्दै जाँदा वन ऐन 2076 अन्तर्गतको कसुरदारलाई पक्रने क्रममा गोली नचलाई नहुने अवस्था आएमा कसको आदेशमा घुँडामुनि लाग्ने गरी गोली चलाउन सकिन्छ भनेको छ। वन गस्ती जाँदा वन ऐन 2076 अन्तर्गतको कसुरदारलाई पक्रने क्रममा गोली नचलाई नहुने अवस्था आएमा वनको गस्तीमा जाँदा कुनै पनि अब हुलजुत्ता भयो, भिड भयो, अनि कर्मचारीमाथि हातपात भयो भने चाहिँ त्यस्तो अवस्थामा गोली चलाउनु पर्ने हुन्छ, जुन त्यसका लागि सशस्त्र वन रक्षक चाहिँ रहेका हुन्छन् भने उनीहरू चाहिँ कसको आदेशमा गोली चलाउनु पर्ने हुन्छ भन्न खोजिएको छ। एमा रहेको छ प्रमुख जिल्ला अधिकारी, बीमा डिभिजन वन अधिकृत, सीमा सब डिभिजन वन कार्यालय प्रमुख, डीमा जिल्ला प्रहरी प्रमुख भनिएको छ। हाम्रो चाहिँ अधिकार प्राप्त अधिकारी को हो त? डिभिजन वन अधिकृत हो भनेर सम्झिने। कसले अधिकार दिन्छ त? डिभिजन वन अधिकृतले अधिकार दिन्छ, त्यसका लागि आदेश दिन्छ गोली चलाउनको लागि भनेर चाहिँ सम्झन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी, डिभिजन वन अधिकृतले गोली नचलाइ नहुने अवस्था आएमा आदेश दिन सक्छ। तर कहाँ लाग्ने गरी भन्न पनि सोध्न सक्छ, घुँडामुनि लाग्ने गरी चाहिँ गोली चलाउन चाहिँ आदेश दिन सक्छ भनेर यसरी सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन पैदावार चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्छ भनिएको छ। वन पैदावार चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्छ त? एमा चोरी निकासी हुने नाका पहिचान गरी सूचना सञ्जाल खडा गर्नुपर्छ, बीमा नियमित गस्ती गर्नुपर्छ, सीमा गस्ती टोलीलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ, डीमा माथिका सबै कार्य गर्नुपर्छ भनिएको छ। वन पैदावार चोरी निकासी गर्दा चाहिँ हामीले चोरी निकासी हुने नाका पहिचान गरी सूचना सञ्जाल खडा गर्नुपर्छ, नियमित गस्ती पनि गर्नुपर्छ भने गस्ती टोलीलाई साधन स्रोत चाहिँ सम्पन्न बनाउनुपर्छ। साधन स्रोत नै नभए चाहिँ कसरी गर्ने त? कुनै क्षेत्रमा टाढा जानुपर्ने अवस्था होला, अब त्यस्तो ठाउँमा मोटरसाइकलको व्यवस्था वा हात्तीको व्यवस्थाको चाहिँ व्यवस्था हुनु पर्यो। त्यहाँसम्म पुगन्जेलसम्म चाहिँ पहिला तस्करहरूले तस्करी गरी भ्याइ सक्लान्, त्यसका लागि चाहिँ स्रोत साधन पनि आवश्यक पर्छ। त्यसैले यसको राइट एन्सर रहेको छ माथिका सबै कार्यहरू चाहिँ गर्नुपर्छ। यसको राइट एन्सर रहेको छ डी, माथिका सबै कार्य चाहिँ गर्नुपर्छ भनेर यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 29 मा रहेको छ मध्य प्रदेशमा चक्ला वन कुन जिल्लामा छ भनेको छ। मध्य प्रदेशमा चाहिँ चक्ला वन कुन जिल्लामा छ भनेको छ। एमा रौतहट, बीमा बारा, सीमा पर्सा, डीमा धनुषा भनिएको छ। मध्य प्रदेशमा चक्ला वन कुन जिल्लामा रहेको छ त? रौतहटमा रहेको छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ ए। यो मध्य प्रदेशमा चाहिँ आवश्यक छ। मध्य प्रदेशमा कतिवटा चक्ला वन छ भनेर पनि सोध्न सक्छ। एउटा मात्रै छ है, चक्ला वन एउटा मात्रै छ जुन रौतहट जिल्लामा पर्छ भनेर चाहिँ सम्झिने। त्यसै गरी प्रश्न नम्बर 30 मा जाउँ। गुर्जो कस्तो प्रकारको वनस्पति हो भनेको छ। एमा रुख, बीमा बुट्यान, सीमा लहरा, डीमा ढुसी भनेको छ। गुर्जो चाहिँ कस्तो प्रकारको वनस्पति हो त? हाम्रो लहरा प्रजातिको चाहिँ वनस्पति हो भनेर चाहिँ सम्झिन सकिन्छ। प्रश्न नम्बर 31 मा रहेको छ बेत कस्तो प्रकारको जमिनमा पाइने गैरकाष्ठ वन पैदावार हो भनिएको छ। बेत चाहिँ कस्तो जमिनमा पाइने गैरकाष्ठ वन पैदावार हो त? एमा रहेको छ हिउँ जम्ने क्षेत्रमा, हिउँ जम्ने क्षेत्रमा भनिएको छ एमा, बीमा सिमसार दलदल पानी जम्ने क्षेत्र, सीमा गुराँसको वनमा, डीमा सालको वनमा भनिएको छ। बेत कस्तो प्रकारको जमिनमा पाइन्छ त? सिमसार दलदल पानी जम्ने क्षेत्रमा चाहिँ के त बेत पाइन्छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कति प्रतिशत भन्दा कम अङ्कुरण क्षमता भएको बिउ ब्याडमा रोप्नुपर्छ भनिएको छ। अङ्कुरण क्षमता चाहिँ कति भएको बिउलाई चाहिँ अङ्कुरण भनेको चाहिँ उम्रन सक्ने क्षमता, उम्रनेलाई चाहिँ त्यो अङ्कुरण क्षमता भएको बिउलाई चाहिँ ब्याडमा रोप्नुपर्छ भनिएको छ। एमा 20, बीमा 30, सीमा 40, डीमा 50 भनिएको छ। 40% भन्दा चाहिँ कम, 40% भन्दा चाहिँ कम भएको उम्रने क्षमता, अङ्कुरण क्षमता कम भएको बिउलाई चाहिँ केसमा रोप्नुपर्छ त? बिउ ब्याडमा रोप्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन नियमले 2079 अनुसार गोलिया काठको आयतन निकाल्ने सूत्रलाई के भनिन्छ भनिएको छ। वन नियम 2079 अनुसार चाहिँ गोलिया काठको आयतन निकाल्ने सूत्रलाई चाहिँ के भनिन्छ भनिएको छ। एमा हुबर सूत्र, बीमा क्वार्टरगर सूत्र, सीमा लेभल सूत्र, डीमा पास्कल सूत्र भनिएको छ। वन नियमले अनुसार चाहिँ अहिले हाम्रो दोस्रो संशोधन अनुसार चाहिँ हामीले चाहिँ कुनलाई मान्नुपर्छ त? क्वार्टरगर सूत्र चाहिँ के त गोलिया काठको आयतन निकाल्ने सूत्र हो भनेर चाहिँ मान्नुपर्छ। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। आरक्ष भन्नाले कुनलाई बुझिन्छ भनेको छ। आरक्ष भन्नालाई चाहिँ तपाईँ के बुझ्नुहुन्छ भन्न खोजिएको हो। एमा वन्यजन्तु आरक्ष, सीमा यो तलमाथि भएछ संयमित प्राकृतिक आरक्ष, बीमा शिकार आरक्ष, डीमा माथिका सबै भनिएको छ भने हाम्रो चाहिँ वन्यजन्तु आरक्ष पनि के हो त? आरक्ष नै हो। समन्वित प्राकृतिक आरक्ष भनेको चाहिँ यो मकालु वरुण राष्ट्रिय निकुञ्जको चाहिँ के हो त? केही थोरै भाग चाहिँ अध्ययन अनुसन्धानका लागि छुट्याएको चाहिँ नियमित प्राकृतिक आरक्ष हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसलाई चाहिँ विशेष आधिकारिक चाहिँ मानिसकेको चाहिँ छैन, तर यो के हो त? अध्ययन अनुसन्धानका लागि एउटा छुट्याएको क्षेत्र हो भनेर चाहिँ त्यसलाई चाहिँ आरक्ष मानेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी रहेको छ बीमा शिकार आरक्ष भनिएको छ। हाम्रो चाहिँ माथिका सबैलाई चाहिँ के भनिन्छ त? आरक्ष भनेर चाहिँ बुझ्न सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन नीति 2075 नेपाल सरकारले कहिले स्वीकृत गर्यो भनेको छ। वन नीति 2075 चाहिँ कहिले स्वीकृत गर्यो भनेर सोधिएको छ। कहिलेकाहीँ वन नीति कुन हो भनेर पनि सोध्न सक्छ। हामीले 2075 हो भनेर पनि सम्झिनु पर्ने आवश्यक हुन्छ। वन नीति कुन हो भनेर पनि सोध्न सक्छ है त। त्यसै गरी यो चाहिँ कहिले नेपाल सरकारले चाहिँ स्वीकृत गरेछ त? एमा रहेको छ 2075 10 महिना 20 गते, बीमा रहेको छ 2075 10 महिना 21 गते, त्यसै गरी सीमा रहेको छ 2075 10 महिना 21 गते, डीमा रहेको छ 2075 10 महिना 23 गते भनिएको छ। हाम्रो चाहिँ 2075 10 महिना 21 गते चाहिँ हाम्रो के त नेपाल सरकारले स्वीकृत गरेको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी, के त 2075 10 महिना 21 गते चाहिँ राष्ट्रिय वन नीति 2075 नेपाल सरकारले स्वीकृत गर्यो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन पैदावारको ओसार पोसार इजाजत कसले दिन्छ भनेको छ। वन पैदावारको ओसार पोसार इजाजत चाहिँ कसले दिन्छ त? एमा डिभिजन वन अधिकृत, बीमा वन निर्देशक, सीमा रेन्जर, माथिका कुनै पनि होइन भनिएको छ। वन पैदावार ओसार पोसार इजाजत चाहिँ कसले दिन्छ त? डिभिजन वन अधिकृतले दिन्छ भनेर चाहिँ के त सम्झन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मध्य प्रदेशमा कतिवटा निजी वन छन् भन्न खोजिएको छ। मध्य प्रदेशमा चाहिँ कतिवटा निजी वन रहेका छन् त? एमा रहेको छ 524वटा, बीमा 1024वटा, सीमा 2024, डीमा 2034 भनिएको छ। हाम्रो मध्य प्रदेशमा चाहिँ कतिवटा निजी वन छन् त? 1024 चाहिँ वनहरू रहेका छन् भनेर सम्झिने, निजी वनको सङ्ख्या रहेको छ भनेर चाहिँ त्यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन नियाली 2079 अनुसार एक भारी भन्नाले कति जनाउँछ भनिएको छ। एक भारी भन्नाले चाहिँ कति जनाउँछ त भनेर चाहिँ भन्न खोजिएको छ। यो एकपटक कता सोधिसकेको प्रश्न जस्तो पनि मलाई लाग्छ। मध्य प्रदेशका लागि निकै महत्त्वपूर्ण प्रश्न पनि हो। एमा रहेको छ 20 किलोग्राम, बीमा 25 किलोग्राम, सीमा 30 किलोग्राम, डीमा 35 किलोग्राम भनिएको छ। हाम्रो चाहिँ वन नियाली 2079 अनुसार चाहिँ एक भारी भन्नाले चाहिँ 30 किलोग्रामलाई चाहिँ के त एक भारी भनेर बुझ्न सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कसुरदारलाई हिरासतमा राख्ने प्रयोजनका लागि दिने पुर्जीलाई के भनिन्छ भनिएको छ। एमा थुनुवा पुर्जी, बीमा पक्राउ पुर्जी, सीमा हिरासत पुर्जी, डीमा जरुरी पक्राउ पुर्जी भनिएको छ। कसुरदारलाई चाहिँ हिरासतमा राख्दा चाहिँ हामीले के त थुनुवा पुर्जी चाहिँ दिनुपर्छ भनेर सम्झिने। पक्राउ गर्दा चाहिँ हामीले कुन पुर्जी दिन्छौँ त? पक्राउ पुर्जी दिन्छौँ भनेर सम्झिन सकिन्छ। हिरासतमा राख्ने भन्नु नै थुनुवामा राख्ने हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसैले यसको राइट एन्सर रहेको छ थुनुवा पुर्जी, ए राइट एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन विभाग मातहत वन्यजन्तु फाँटको स्थापना कहिले भएको थियो भनेको छ। वन विभाग मातहत वन्यजन्तु फाँटको स्थापना कहिले भएको थियो त? एमा विक्रम सम्वत 2029, बीमा विक्रम सम्वत 2079, सीमा रहेको छ विक्रम सम्वत 2030, डीमा रहेको छ विक्रम सम्वत 2028 भनेको छ। वन विभाग मातहत चाहिँ वन्यजन्तु फाँटको स्थापना कहिले भएको छ त? विक्रम सम्वत 2028 सालमा चाहिँ के त वन्यजन्तु फाँटको स्थापना भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन्यजन्तुलाई एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्नुपर्ने कारण कुन सही छ भनिएको छ। वन्यजन्तुलाई चाहिँ एक स्थानबाट अर्को स्थानमा चाहिँ सार्ने, जस्तो कि हाम्रोमा भएको अहिले अर्ना चाहिँ हाम्रो कोशी टापु वन्यजन्तुमा आरक्षणमा रहेको छ भने सन् 1986मा चाहिँ अर्ना चाहिँ हाम्रो 13वटा अर्ना चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणबाट चाहिँ हामीले कहाँ सारेका थियौँ त? चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ त्यसमा चाहिँ सारेका थियौँ। किन भन्दाखेरि कहिलेकाहीँ रोगहरू आएर कोशी टापुमा सबै पनि मर्न सक्छन् नि त, त्यो कारणले गर्दा जैविक त्यहाँ त्यो कारणले गर्दा पनि सारिन्छ र पर्यटकहरू पनि अर्ना हेर्नको लागि चितवन राष्ट्रिय निकुञ्जमा आउँछन्, पर्यटक पनि सुरक्षित रह्यो, जैविक विविधता पनि संरक्षण रह्यो र वन्यजन्तुको वंश पनि नमासिने भयो। कुनै बेला मानौ कोशी टापु वन्यजन्तु आरक्षणमा कुनै रोग आएर अर्नाहरू पनि के हुन सक्छन्, मर्न सक्छन्। अब त्यो कारणले गर्दा त्यहाँ मरे पनि हाम्रो चितवनमा चाहिँ रहन्छन् नि त, त्यो कारणले गर्दा चाहिँ वन्यजन्तु एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने प्रक्रिया के त चलि नै रहेको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी के कारणले गर्दा चाहिँ स्थानान्तरण गरिँदो रहेछ भन्न खोजिएको छ। एमा जैविक विविधताको संरक्षणको लागि, बीमा वन्यजन्तुको संरक्षण, सीमा पर्यटक प्रवर्धन, डीमा माथिका सबै भनिएको छ। वन्यजन्तु एक स्थानबाट अर्को स्थानमा सार्नको लागि चाहिँ के के कारणले सार्नु हुन्छ? जैविक विविधता पनि संरक्षण हुने भयो, वन्यजन्तुको वंश संरक्षण पनि हुने भयो, पर्यटक प्रबन्धन पनि हुने भयो। त्यसैले यसको राइट एन्सर रहेको छ डी, माथिका सबै। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मध्य प्रदेशमा कतिवटा साझेदारी वन छ भनिएको छ। मध्य प्रदेशमा चाहिँ कतिवटा साझेदारी वन रहेका छन् त? एमा 16, बीमा 17, सीमा 18, डीमा 23 भनिएको छ। मध्य प्रदेशमा चाहिँ पहिला पहिला चाहिँ 16वटा थिए। काहीँ कतै तपाईँले किताबमा पनि भेटाउन सक्नुहुन्छ। मध्य प्रदेशमा चाहिँ कति साझेदारी वन छन् भनेर चाहिँ सोध्ने भेटिन्छ। त्यसमा चाहिँ 16वटा होला, त्यो चाहिँ पहिला थियो। अहिले चाहिँ कति रहेको छन् त? 17वटा रहेका छन् भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी, राइट एन्सर रहेको छ। सबैभन्दा धेरै चाहिँ साझेदारी वन भएको प्रदेश पनि कुन हो त? मध्य प्रदेश नै हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सर्प वा बिच्छीको टोकाई भएमा प्रयोग हुने जडीबुटी कुन हो भनिएको छ। प्रयोग कुन जडीबुटी गरिन्छ भनिएको छ। सर्प र बिच्छीको टोकाइमा चाहिँ भएमा चाहिँ प्रयोग कुन जडीबुटी गरिन्छ भनिएको छ। एमा यार्सा गुम्बा, बीमा पाँचौले, सीमा कुटगी, डीमा मजिठो भनिएको छ। हाम्रो चाहिँ के त मजिठो चाहिँ के त सर्प र बिच्छीले टोकेको ठाउँमा चाहिँ प्रयोग गर्ने गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। कहिलेकाहीँ चाहिँ यार्सा गुम्बा केसका लागि प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ यौन शक्तिवर्धकको लागि चाहिँ के त प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ भनिएको छ। नेपालको संविधानको कुन धारामा चाहिँ प्रदेश लोकसेवा आयोग सम्बन्धी चाहिँ धारामा व्यवस्था गरिएको रहेछ त? एमा रहेको छ धारा 232, बीमा रहेको छ धारा 244, सीमा रहेको छ धारा 258 रहेको छ, डीमा जाउँ धारा 275 भनिएको छ। नेपालको संविधानको कुन धारामा चाहिँ प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ त? धारा 244 कोमा चाहिँ के त प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा के सजाय हुन्छ भनिएको छ। राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा के सजाय हुन्छ रहेछ त? एमा रहेको छ क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद भनिएको छ। क्षतिको चाहिँ बिगो असुल गरी 3 वर्ष चाहिँ कैद भनिएको छ। बीमा 60,000 रुपियाँसम्म जरिवाना, सीमा दुवै सजाय, डीमा यस्तो गर्नेलाई सजाय हुँदैन भनिएको छ। पक्कै पनि आगो लाउनेलाई चाहिँ सजाय हुन्छ, यो गलत भइ नै हाल्यो। कस्तो सजाय हुन्छ भनिएको छ प्रश्नले। हाम्रो चाहिँ बिगो असुल गरी 3 वर्ष कैद, 60,000 रुपियाँ जरिवाना चाहिँ के हुन्छ भनेर सम्झिने त कारबाही हुन्छ, सजाय हुन्छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ सी, माथिका दुवै चाहिँ सजाय चाहिँ हुन्छन्। 3 60 भनेर चाहिँ सम्झिन सकिन्छ। राष्ट्रिय वनमा आगो लगाउनेलाई चाहिँ 3 60 कारबाही हुन्छ भनेर सम्झिने। 3 चाहिँ वर्ष कैद यो चाहिँ 60,000 रुपियाँ चाहिँ जरिवाना, बिगो असुली गरी जरिवाना चाहिँ गराइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। 46मा रहेको छ, सरी, वन अतिक्रमण रणनीति कहिले स्वीकृत भयो भनिएको छ। वन अतिक्रमण रणनीति चाहिँ कहिले स्वीकृत भएको रहेछ त? एमा रहेको छ विक्रम सम्वत 2072, बीमा रहेको छ विक्रम सम्वत 2068, सीमा रहेको छ विक्रम सम्वत 2070, डीमा रहेको छ विक्रम सम्वत 2073 भनिएको छ। वन अतिक्रमण रणनीति चाहिँ हाम्रो कहिले भएको त? विक्रम सम्वत 2068मा भएको हो भनेर सम्झिने। डढेलो रणनीति, वन डढेलो रणनीति चाहिँ 2067मा भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो एकपटक सोधिसकेका प्रश्नहरू हुन् भनेर चाहिँ सम्झिने। यो चाहिँ मध्य प्रदेशका लागि निकै महत्त्वपूर्ण प्रश्न पनि के त रहेका छन् भनेर चाहिँ सम्झिने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मध्य प्रदेशमा सब डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ भनिएको छ। मध्य प्रदेशमा चाहिँ सब डिभिजन वन कार्यालयको चाहिँ सङ्ख्या कति रहेको रहेछ त? एमा रहेको छ 48वटा, बीमा 50वटा, सीमा 58वटा, डीमा 52वटा भनिएको छ। मध्य प्रदेशमा चाहिँ सब डिभिजन वन कार्यालय चाहिँ 52वटा रहेका छन् भनेर सम्झिने। डिभिजन वन कार्यालय चाहिँ कतिवटा रहेका छन् त? 8वटा रहेका छन्। जहाँ कुन प्रदेशमा चाहिँ एउटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालयको जिल्ला रहेको छैनन् भन्यो भने चाहिँ मध्य प्रदेशमा चाहिँ सबैमा एक एउटा जिल्लामा एक एउटा डिभिजन वन कार्यालय छन् भनेर चाहिँ सम्झिने। जुन मध्य प्रदेशमा 8वटा जिल्ला रहेका छन् भने 8वटा नै के त डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिने। त्यसै गरी डिभिजन वन चाहिँ सब डिभिजन वन चाहिँ कतिवटा रहेका छन् त? 52वटा रहेका छन् भनेर सम्झिने। नेपालमा चाहिँ कतिवटा डिभिजन वन कार्यालय छन् भन्न सक्छ नेपालमा है त। नेपालमा चाहिँ 84वटा डिभिजन वन कार्यालय छन् भनेर सम्झिने। सब डिभिजन वन कार्यालय चाहिँ 528वटा चाहिँ छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यो मध्य प्रदेशका लागि निकै महत्त्वपूर्ण के हो त प्रश्न पनि रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार नेपाली नागरिकलाई पंक्षी शिकार अनुज्ञापन पत्र दस्तुर कति रहेको छ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार चाहिँ नेपाली नागरिकलाई शिकार अनुज्ञापन पत्र गरे लिए बापत चाहिँ कति दस्तुर लाग्ने रहेछ त? एमा रहेको छ रु 5000, बीमा रहेको छ रु 3000, सीमा रहेको छ रु 7000, डीमा रहेको छ रु 10,000 भनिएको छ। नेपाली नागरिकको लागि चाहिँ कति रहेको छ त? 3000 रहेको छ भने विदेशी नागरिकको लागि चाहिँ 15,000 नागरिक रहेको छ भनेर चाहिँ 15,000 चाहिँ के त दस्तुर तिरेर चाहिँ अनुज्ञापन पत्र चाहिँ विदेशी नागरिकले लिनु पर्दो रहेछ। नेपाली नागरिकको लागि चाहिँ कति रहेको छ त? 3000 रहेको छ भनेर चाहिँ सम्झिने। त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। सामुदायिक वनमा गस्तीका क्रममा बन्दुक फेला परेमा कहाँ बुझाउनु पर्छ भनिएको छ। सामुदायिक वनमा गस्तीका क्रममा बन्दुक फेला पऱ्यो भने चाहिँ कहाँ बुझाउने त? तपाईँ यदि वन रक्षक हुनुभयो भने वनमा गस्ती गर्ने क्रममा चाहिँ बन्दुक फेला परेमा चाहिँ कहाँ बुझाउनुहुन्छ भनेर चाहिँ तपाईँलाई कहिलेकाहीँ यस्तो प्रश्नहरू अन्तर्वार्तामा पनि गरिदिन सक्नुहुन्छ सरहरूले, होइन? त्यसैले यो कहाँ बुझाउनु पर्दो रहेछ त हेरौँ त है त। एमा वन कार्यालयमा, बीमा वडा कार्यालयमा, सीमा जिल्ला प्रशासन कार्यालयमा भनिएको छ, डीमा क्षेत्रीय वन निर्देशालयमा भनिएको छ। सामुदायिक वनमा चाहिँ बन्दुक फेला परेमा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ बुझाउनु पर्छ भनेर चाहिँ सम्झिने, किनकि त्यो सुरक्षातिर जान्छ, बन्दुकहरू हात हतियारहरू प्रशासनतिर चाहिँ जाने भएको कारणले गर्दा जिल्ला प्रशासन कार्यालयमा चाहिँ के त बुझाउनु पर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ छ। सङ्घीय जलधार व्यवस्थापन स्रोत केन्द्र कहाँ अवस्थित छ भनेको छ। सङ्घीय जलधार व्यवस्थापन स्रोत कहाँ अवस्थित रहेको छ त? एमा बर्दिया, बीमा चितवन, सीमा सुर्खेत, डीमा कुलेखानी मकवानपुर भनिएको छ। सङ्घीय जलधार व्यवस्थापन स्रोत केन्द्र चाहिँ हाम्रो कुलेखानी मकवानपुरमा रहेको छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, कुलेखानी मकवानपुर। के रहेछ त? सङ्घीय जलाधार व्यवस्थापन केन्द्र चाहिँ रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
मधेस प्रदेशका जिल्लाहरू मध्ये सबैभन्दा धेरै साझेदारी वन कुन जिल्लामा छ भनिएको छ। मधेस प्रदेशमा चाहिँ सबैभन्दा साझेदारी वन चाहिँ कुन जिल्लामा बढिरहेको छ भन्न खोजिएको छ। सबैभन्दा बढी साझेदारी वन भएको प्रदेश पनि कुन हो त? मधेस हो। तर मधेसभित्र पनि सबैभन्दा बढी चाहिँ कुन जिल्लामा चाहिँ के रहेछ त साझेदारी वन रहेका छन् भन्न खोजिएको छ। एमा धनुषा, बीमा पर्सा, सीमा सर्लाही, डीमा बारा भनिएको छ। हाम्रो चाहिँ के त बारामा चाहिँ सबैभन्दा धेरै चाहिँ साझेदारी वन रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। माहुरी प्रतिघारको मासिक चरीचरण दस्तुर कति तोकिएको छ भनेको छ। मौरीको चाहिँ राष्ट्रिय वनमा चराए बापत चाहिँ कति दस्तुर चाहिँ तोकिएको छ भनिएको छ। एमा 10, बीमा 15, सीमा 5, डीमा 20 भनिएको छ। मासिक चरीचरण दस्तुर चाहिँ मौरीको चाहिँ 5 तोकिएको छ। यो आउँदो समयमा चाहिँ मधेस प्रदेशमा सोधिसकेको प्रश्न पनि हो र यसलाई चाहिँ विशेष चाहिँ ध्यान दिएर पढ्नु होला। यो चाहिँ 5 चाहिँ के त चरीचरण दस्तुर लाग्दो रहेछ माउरीको प्रतिकारको भनेर चाहिँ के पहिलो विगतको प्रश्नमा पत्रमा चाहिँ के त सोधिसकेको हो भनेर चाहिँ सम्झिनु होला र यो सोधिसकेको प्रश्न पनि हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। खुम्रे लार्भाले वनस्पतिको कुन भागलाई नष्ट गरिदिन्छ भनिएको छ। एमा हाँगा, बीमा जरा, सीमा पात, डीमा बोक्रा भनिएको छ। यो खुम्रे चाहिँ कहिलेकाहीँ सी आकारको यस्तो मलहरू टाइपमा चाहिँ बेरिएको किरा चाहिँ तपाईँहरूले देख्नु भएको होला होइन। यसलाई चाहिँ खुम्रे लार्भा किरा भन्छ होइन। हाम्रो भाषामा चाहिँ बैसेलु भन्ने जस्ता शब्दहरूले पनि चिन्ने गर्छौँ होइन। यसले चाहिँ कुन भागलाई चाहिँ नष्ट गर्दो रहेछ त? यो प्राय माटोहरूमा चाहिँ मलहरूमा चाहिँ मलिलो माटोहरूमा चाहिँ भेटिने चाहिँ हुन्छ भने यसले चाहिँ के चाहिँ भागलाई चाहिँ नष्ट गर्दो रहेछ त वनस्पतिको भन्दा यसले चाहिँ जरा भागलाई चाहिँ नष्ट गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो पनि विगतमा सोधिसकेको प्रश्न नै हो, त्यसै कारण यो तपाईँहरूलाई फेरि रिपिट पनि गरिदिएको हो। खुम्रे लार्भा वनस्पतिको चाहिँ जरा भागमा चाहिँ के त नष्ट गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मधेस प्रदेश वन ऐन 2077 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना पदाधिकारी रहन्छन् भनिएको छ। यो मधेस प्रदेश वन ऐन 2077 अनुसार चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना रहने रहेछन् त? एमा 7 जना, बीमा 5 जना, सीमा 9 जना, डीमा 11 जना भनिएको छ। मधेस प्रदेश वन ऐन अनुसार चाहिँ हाम्रो 7 जना रहन्छन् भनेर चाहिँ सम्झिनु होला। तर सङ्घ हाम्रो जुन वन ऐन 2076 अनुसार चाहिँ 5 जना रहन्छन् भनेर चाहिँ सम्झिनु होला। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रथम संस्करणको नेपाल प्रिमियम लिग NPL 2024मा कुन वन्यजन्तुको मस्कआउट गरियो भनिएको छ। एमा रहेको छ हिम चितुवा, बीमा हाब्रे, सीमा हात्ती, डीमा गैँडा भनिएको छ। हाम्रो चाहिँ हिउँ चितुवाको चाहिँ के त मस्कआउट गरिएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मधेस प्रदेशमा सार्वजनिक कृषि वन कतिवटा छ भनिएको छ। मधेस प्रदेशमा चाहिँ सार्वजनिक कृषि वन चाहिँ कतिवटा छ भनिएको छ। एमा 54वटा, बीमा 68वटा, सीमा 98वटा, डीमा 104वटा भनिएको छ। हाम्रो चाहिँ मधेस प्रदेशमा सार्वजनिक कृषि वन चाहिँ 104वटा छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी हामी अर्को प्रश्नतर्फ जान्छौँ। विश्वको हरितगृह ग्यास उत्सर्जनमा नेपालको हिस्सा कति प्रतिशत रहेको छ भनेको छ। चाहिँ विश्वमा चाहिँ हरितगृह ग्यास उत्सर्जनमा चाहिँ नेपालको कति प्रतिशत हिस्सा रहेछ त? एमा रहेको छ 0.056%, बीमा 1.5%, सीमा 0.021%, डीमा 0.027% भनिएको छ। नेपालको हिस्सा चाहिँ हरितगृह या उत्सर्जन गर्नुमा विश्वको चाहिँ हाम्रो 0.027% चाहिँ रहेको छ भनेर चाहिँ सम्झिनु। यो एमा रहेको चाहिँ हाम्रो के छ भन्दाखेरि नेपालको औसत तापक्रम कुन दरमा वृद्धि हुँदैछ भनेर चाहिँ सोधिएको खण्डमा चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ औसत रूपमा चाहिँ तापक्रम कुन दरमा वृद्धि हुँदैछ त भन्दाखेरि चाहिँ यो हाम्रो ए को राइट एन्सर हुन्छ, जुन 0.056% चाहिँ के हुन्छ त? नेपालले चाहिँ औसत तापक्रम वृद्धि दर चाहिँ कुन हो भनेर पनि सोध्न सक्छ। 0.056% हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको हो त? हाम्रो चाहिँ यो जुन वन्यजन्तुबाट राहत दिने निर्देशिका 2080 चाहिँ छ नि, त्यो चाहिँ कुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफाले दिएको अधिकारले प्रयोग गरेर बनाएको रहेछ त भन्न खोजिएको छ। कहिलेकाहीँ यो वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 चाहिँ कहिले स्वीकृत भयो त? 2080 4 महिना 1 गते भएको हो भनेर चाहिँ के त सम्झिन सकिन्छ है त। त्यसै गरी यो कुन अधिकारले चाहिँ प्रयोग, कति दफाले चाहिँ दिएको अधिकार प्रयोग गरेर चाहिँ बनाएको रहेछ त? एमा रहेको छ दफा 13, बीमा दफा 30, सीमा दफा 33, डीमा दफा 23 भनिएको छ। हाम्रो चाहिँ दफा 33 चाहिँ प्रयोग गरेर चाहिँ बनाएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। विश्व हिउँ चितुवा दिवस कहिले मनाइन्छ त? विश्व हिउँ चितुवा दिवस कहिले मनाइन्छ भनिएको छ। एमा अक्टोबर 7, बीमा अक्टोबर 10, सीमा अक्टोबर 11, डीमा अक्टोबर 23 भनिएको छ। विश्व हिउँ चितुवा दिवस चाहिँ अक्टोबर 23 मा मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी अक्टोबर 23। त्यसै गरी आजलाई अन्तिम प्रश्नतर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा दण्ड सजाय सम्बन्धी व्यवस्था कुन दफामा रहेको छ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन को दफा 29 मा चाहिँ दण्ड सजाय सम्बन्धी व्यवस्था चाहिँ कुन दफामा गरिएको रहेछ त भनिएको छ। एमा रहेको छ दफा 16, बीमा रहेको छ दफा 20, सीमा रहेको छ दफा 26, डीमा रहेको छ दफा 36 रहेको छ। भने दण्ड सजाय सम्बन्धी व्यवस्था चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 मा गरिएको रहेछ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसैले यसको राइट एन्सर रहेको छ सी दफा 26। आजलाई निकै नै लामो भयो होला भिडियो पनि हैन। तपाईले सम्पूर्ण भिडियो हेर्नुभयो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद। आजलाई छुट्यौँ, फेरि अर्को सेट लिएर आउने नै छौँ।